सैनिक सेवा नियमावली 2069मा छैठौं संशोधन गर्ने प्रक्रिया अघि बढाइएको छ। जंगी अड्डा स्रोतका अनुसार प्रधान सेनापति महारथी अशोकराज सिग्देलको निर्देशनमा सैनिक हकहित, सेवा सुविधा र विशेष परिस्थितिमा खटिने सैनिकका लागि समय सापेक्ष व्यवस्था समेट्ने गरी संशोधन प्रस्ताव सरकार समक्ष पुगेको छ। रक्षा मन्त्रालय र नेपाल कानून आयोगमा उपलब्ध सैनिक सेवा नियमावली 2069 हालसम्म 5 पटक संशोधन भएको आधिकारिक अभिलेखले देखाउँछ। नियमावली 2069 माघ 10 गते राजपत्रमा प्रकाशित भएको थियो भने 2081 चैत मसान्तसम्म मिलाइएको प्रतिमा पाँचौं संशोधनसम्म समावेश गरिएको छ। पाँचौं संशोधन 2079 असोज 25 गते भएको उल्लेख छ। सैनिक स्रोतका अनुसार प्रस्तावित छैठौं संशोधनले पाँचौं संशोधनमा छुटेका केही संवेदनशील विषयलाई सम्बोधन गर्ने लक्ष्य राखेको छ। विशेष गरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा खटिने सैनिक, विपद व्यवस्थापनमा परिचालित सैनिक, विकास निर्माण कार्यमा संलग्न सैनिक, संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा खटिएका सैनिक तथा सेवाका क्रममा ज्यान गुमाएका सैनिक र उनका परिवारका लागि थप व्यवस्था गर्ने तयारी गरिएको बताइएको छ। संशोधनको अर्को महत्वपूर्ण पक्ष द्वन्द्वकालमा पीडित सैनिक र उनीहरूका परिवारसँग जोडिएको छ। स्रोतका अनुसार द्वन्द्वकालमा पीडित भएका सैनिकको पदोन्नति, जीवन निर्वाह भत्ता, सेवा सुविधा तथा परिवारको संरक्षण सम्बन्धी विषयलाई पनि नियमावलीमा स्पष्ट बनाउने गृह कार्य भएको छ। यो व्यवस्था लागू भएमा लामो समयदेखि संशोधनको पर्खाइमा रहेका पीडित सैनिक परिवारलाई राहत पुग्ने अपेक्षा गरिएको छ। नेपाली सेना विभिन्न प्रकृतिका जिम्मेवारीमा खटिँदै आएको छ। सीमा सुरक्षा, आन्तरिक सुरक्षा सहयोग, विपद उद्धार, राष्ट्रिय निकुञ्ज संरक्षण, विकास निर्माण, संयुक्त राष्ट्रसंघीय शान्ति स्थापना मिसन तथा उच्च जोखिमयुक्त क्षेत्रमा परिचालन हुने सैनिकको सेवा प्रकृति सामान्य प्रशासनिक सेवा भन्दा फरक मानिन्छ। त्यसैले जोखिम, जिम्मेवारी र सेवा अवधिलाई ध्यानमा राखेर नियमावली संशोधन आवश्यक भएको सैनिक स्रोतको भनाइ छ। प्रधान सेनापति अशोकराज सिग्देल 2081 भदौ 24 गतेदेखि लागू हुने गरी प्रधान सेनापतिमा नियुक्त भएका थिए। उनको कार्यकालमा सैनिक कल्याण, पेशागत सुरक्षा र सेवा सुविधालाई व्यवस्थित गर्न नियमावली संशोधनलाई प्राथमिकतामा राखिएको स्रोतको दावी छ। हाल प्रचलित सैनिक सेवा नियमावलीमा 5 संशोधन यसरी सूचीकृत छन्। पहिलो संशोधन 2075 असार 20, दोस्रो संशोधन 2075 चैत्र 7, तेस्रो संशोधन 2077 पुस 29, चौथो संशोधन 2078 भदौ 14 र पाँचौं संशोधन 2079 असोज 25 गते। यद्यपि प्रस्तावित छैटौं संशोधनको पूर्ण विवरण सरकारले स्वीकृत गरी राजपत्रमा प्रकाशित गरेपछि मात्रै आधिकारिक रूपमा लागू हुनेछ। सैनिक स्रोतबाट प्राप्त जानकारी अनुसार मस्यौदाको मूल उद्देश्य भन्ने स्पष्ट छ। लामो समयदेखि छुटेका सैनिक, पीडित परिवार र जोखिमपूर्ण क्षेत्रमा खटिएका जनशक्तिको हक हितलाई नियमावलीमै संस्थागत गर्ने। यदि संशोधन अपेक्षित रूपमा अघि बढ्यो र मन्त्री परिषदबाट स्वीकृत भयो भने यो केवल प्रशासनिक परिमार्जन मात्र हुने छैन। नेपाली सेनाभित्र सेवा, सुरक्षा, परिवार कल्याण र द्वन्द्व पीडित सैनिकप्रतिको संस्थागत उत्तरदायित्वलाई थप बलियो बनाउने कदमका रूपमा हेरिनेछ।